मकवानपुर जिल्लामा विदेशबाट फर्किएकाहरू क्रमशः स्थानीय तहहरूको सम्पर्कमा खुलेर आउन थालेका छन्। जिल्लामा कोरोना भाइरस संक्रमणको परीक्षणका लागि ऱ्यापिड डायग्नोस्टिक टेस्ट RTT किटबाट एन्टिबडी परीक्षण गराउन सुरु भएसँगै चैत महिनामा विभिन्न देशबाट फर्किएकाहरू स्थानीय तहमा गएर स्वास्थ्य परीक्षणका लागि नाम लेखाउन थालेका छन्। RDT परीक्षण पालिकाहरूमा हुन थालेसँगै घरभित्रै लुकेर बसेका विदेशबाट फर्किएकाहरू परीक्षणका लागि आउन थालेका छन्। जिल्ला स्वास्थ्य कार्यालय हेटौँडाका प्रमुख प्रणय उपाध्यायले विदेशबाट फर्किएको भनेर नाम लेखाउनेको संख्या बढेसँगै RDT किट मकवानपुर जिल्लामा अपुग हुने भएको बताउनु भएको छ। जिल्लामा रहेको 10 स्थानीय तहबाट पहिलो चरणमा 400 जनाको मात्र विदेशबाट फर्किएर रहेको भन्दै उनीहरूको नाम जिल्ला स्वास्थ्य कार्यालयलाई बुझाएका थिए। अहिले उक्त संख्या बढेर 600 पुगेको छ। पालिकाहरूले वडा मार्फत नाम टिपाउँदा 400 मात्र रहेको बताएको थियो, तर अहिले दैनिक बढिरहेको छ। हामीले यस विषयमा प्रदेश स्वास्थ्य निर्देशनालयलाई जानकारी गराएका छौँ। थप किट आउन केही समय लाग्ने बताएको छ, उहाँले भन्नुभयो। विदेशबाट फर्किएका पालिकाको सम्पर्कमा रहेर परीक्षणका लागि आउनु सकारात्मक भएको स्वास्थ्य कर्मीहरूको टिप्पणी रहेको छ। वडा कार्यालय मार्फत विदेशबाट फर्किएकाको तथ्याङ्क सङ्कलन गर्दा गाउँपालिकाभरिका 20 जनाको मात्र रहेको बताएको थियो, तर अहिले बढेर 40 जना पुगेको छ, भीमफेदी गाउँपालिकाका उपप्रमुख पार्वती राणाले बताउनुभयो। उहाँका अनुसार गाउँमै RDT परीक्षण गरिएसँगै अहिले विदेशबाट आएर घरमै लुकेर बसिरहेका थप 20 जनाले आफै नाम लेखाउन गाउँपालिकामै आएको उहाँले बताउनु भएको छ। प्रदेश सरकारले उपलब्ध गराएको 300वटा RDT किटबाट मकवानपुरमा एन्टिबडी परीक्षण सुरु भएको थियो। हालसम्म 282 जनाको परीक्षण भइसकेको छ। लकडाउनको आज 28औं दिन। तराई मधेसमा दैनिक ज्यालादारी गरेर जीवनयापन गर्नेहरूको अवस्था कहाली लाग्दो रहेको छ। सरकारले घोषणा गरेको राहत प्याकेजको पनि हप्तौं बितिसकेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा अझै पनि राहतको रससम्म वितरण हुन सकेको छैन। दैनिक काम गरेर गुजारा गर्नेहरू राहतको पर्खाइमा छ, तर स्थानीय निकायका जनप्रतिनिधिहरू उपमहानगर ओडा 24 बसहिया टोलमा एक पटक हेर्नसम्म नआएको गरिब विपन्नको गुनासो रहेको छ। भोला प्रसाद लाल कर्णले बैंकबाट 3,25,000 कर्जा लिएर रिक्सा किने, तर लकडाउनमा रिक्सा चलेको छैन। 5 जनाको परिवारलाई के खुवाउने, आय उपार्जन छैन। कर्णले गहभरि आँसु पार्दै सरकारले घोषणा गरेको राहत समेत अहिलेसम्म पाउन नसकेको बताउनु भएको छ। घर अगाडि नयाँ ई-रिक्सा थन्केको छ र सरकारले कहिले राहत लिएर आउने उनले प्रतीक्षा गर्दै बसेका छन्। उक्त वडामै यस्तै समस्या अर्का एक परिवारमा पनि रहेको छ। 30 वर्षीय नैनकुमारी राउतको परिवारमा 4 जना सदस्य छन्। 2 जना छोरालाई लिएर जेनतेन जीविका चलाएका छन् राउत परिवारले। नैनले लकडाउन बीचको पीडा सुनाउँदै भन्नुभयो, पति लेबरीमा काम गर्ने गर्थे, तर लकडाउन सुरु भएपछि घर बाहिर निस्कन पाएका छैनौँ। सबै फोटो खिची नाम लेखी जाने गरेको सुनाउँदै उनी भक्कानिँदै अहिलेसम्म हामीले सरकारले दिने भनेको राहत पाएका छैनौँ। सोही वडाकी अनिता देवी सोनारले पनि यस्तै बिजोग छ। 5 परिवारको सोनार परिवार छ, दुई छाक खानालाई समस्या छ। सरकार अहिलेसम्म कुनै प्रकारको राहत उपलब्ध नगराएको पीडा सुनाउँदै अनिता भन्छिन्, स्थानीय सरकारको कुरा नगर्नुहोस्, हामीसँग पैसो उधारो गरेर यति बेला जेनतेन जीवन निर्वाह गरेकै छौँ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को जोखिमलाई सामना गर्दै निर्माण भइरहेको भीमफेदी कुलेखानी मोटर बाटो बागमती प्रदेश सरकारले अनुगमन गरेको छ। अनुगमनमा बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल, भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाल, यातायात पूर्वाधार निर्देशनालयका निर्देशक डाक्टर सहदेव बहादुर भण्डारी, भीमफेदी गाउँपालिकाको अध्यक्ष हिदम लामा, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन सिग्देल लगायतको टोलीले संघीय राजधानी काठमाडौँबाट प्रदेशको राजधानी हेटौँडा जोड्ने सबैभन्दा छोटो मार्ग सिस्नेरी कुलेखानी भीमफेदी हेटौँडा सडक खण्डको निर्माणाधीन भीमफेदी कुलेखानीसम्मको करिब 16 किलोमिटर मोटर बाटोको अनुगमन गर्नुभएको हो।
मोतीदान कन्स्ट्रक्सनबाट निर्माण भइरहेको सडकको फराकिलो गर्ने काम भइरहेको कम्पनीका प्रोजेक्ट म्यानेजर एसके ज्वाला कार्कीले जानकारी दिनुभएको छ। कार्कीका अनुसार अब 10 दिन जतिमा भीमफेदीदेखि कुलेखानीसम्मको अप्ठ्यारो ठाउँको कटिङ गरिसकिनेछ, उहाँले बताउनुभयो। कोरोना भाइरसको महामारीबाट बच्नका लागि नेपाल सरकारले गरेको लकडाउनको पालना गरी घरमा बसिरहेका सार्वजनिक यातायात बन्द भएको बेला यसलाई अवसरको रूपमा लिएर निर्माणको काम अगाडि बढाएको कार्कीले बताउनु भएको छ। एक वर्षभित्रमा सडकलाई चौडा 5 मिटर आधाको पिच गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्नु छ, कार्कीले बताउनुभयो। कुहिएको दाल राहतमा बाँडेको आरोपमा प्रहरीले कलैया उपमहानगरपालिकाका थप 3 वडा अध्यक्षलाई सोमबार पक्राउ गरेको छ। वडा 11का वडा अध्यक्ष सर्वनारायण चौधरी, 13का राजन प्रसाद कुर्मी र 26का महेश शाह पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका एक प्रहरी अधिकारीले पुष्टि गरेका छन्। यो सँगै उक्त प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। गरिब, असहाय र श्रमिक वर्गलाई लकडाउनमा राहतको नाममा कुहिएको दाल बाँडेको आरोपमा अनुसन्धान गर्न सबैलाई हिरासतमा राखिएको प्रहरीले जनाएको छ। कलैया उपमहानगरपालिका 7मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा 4 वर्षदेखि भण्डारण गरिराखिएको रहरको दाल खरिद गरी उनीहरूले राहत बाँडेको पुष्टि भएको छ। उद्योगी जैनले कोल्ड स्टोरबाट दाल छुटाउन ढिलाइ गरेकोले कोल्ड स्टोरले उक्त दाल आफ्नो स्वामित्वमा लिई वडा अध्यक्षहरूसित उधारोमा बिक्री गरेको थियो। त्यही दाल वडा अध्यक्षहरूले राहतमा बाँडेका थिए। कुहिएको दाल बाँडेको भन्दै जनस्तरमा गुनासो आएपछि प्रमुख जिल्ला अधिकारीको आदेशमा कोल्ड स्टोरसहित ओडामा बाँडिएको दाल प्रहरीले बरामद गरी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा पठाएपछि नियन्त्रण कार्यालयले उक्त दाल गुणस्तरहीन भएको पुष्टि गरेको हो। त्यसपछि प्रहरीले मुद्दा अनुसन्धान गर्न थालेको छ। कसुर साबित भएमा 2 लाख जरिवाना र 1 वर्षसम्म कैद सजाय वा दुवै हुन सक्ने कानुनी व्यवस्था रहेको छ। बाँडिएका दाल बाहेक कोल्ड स्टोरमा भण्डारण गरिएको बाँकी 380 बोरा दाल प्रहरीले सिल गरिसकेको छ। सिल गरेका बाहेक राहत वितरणका लागि ओडाहरूमा लगिएको दाल समेत प्रहरीले बरामद गरेको छ।